जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल, मौसम डर्मिकुलको।
क्लासिक टेक, छोयो कि चल्यो।
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छ कार्यक्रममा हाम्रो बीचमा चुलाचुली गाउँपालिकाका अध्यक्ष र जनताको लागि काम गरेर एक्सन ओरिएन्टेड गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ राजेन्द्र केरुङ लिम्बूजी। आराम हुनुहुन्छ? ठिक छ?
एकदम ठिक छ, धन्यवाद छ।
तपाईँले गरेको विकासको काम मलाई बताउनुहोस् त। चुलाचुली गाउँपालिकामा 1 2 3 तपाईँले के गर्नुभयो 3 वर्षको अवधिमा?
अब हामीले निर्वाचनमा जे चुलाचुलीका नागरिकसँग हामीले प्रतिबद्धता जाहेर गरेको थियौँ त्यसको चाहिँ 85% भन्दा बढी चाहिँ पुरा गरेको छौँ।
85% भन्दा बढी।
बढी स्वास्थ्यमा हामीले चुलाचुलीको नागरिकमा 15 सयको अस्पताल समुद्घाटन गरेर 2टा एम्बुलेन्स चलाएर अहिले चाहिँ तपाईँको हरेक वडामा चाहिँ हामीले स्वास्थ्य सेवा चाहिँ जनतामा चाहिँ डेली
स्वास्थ्यमा के गर्नुभयो तपाईँले मलाई बताउनुहोस्। तर चुलाचुलीमा तपाईँले स्वास्थ्यको समस्या छैन, त्यसो भए बिरामीहरूले उपचार पाउँछन्।
होइन यस्तो,
इलाममा धेरै मान्छे रोएर बसेका छन्, मलाई फोन आउँछ उपचार नपाएर।
होइन यसो होइन, उपचार त यस्तो हो, अब सबै उपचारको किन छैन हामीले?
निःशुल्क उपचार गर्न सक्नु भएको छ लिम्बूजी?
होइन, हामीले हेर्नुहोस्, राज्यले दिएको 5वटा नसर्ने रोगहरूको लागि पनि हामी मासिक चाहिँ चुलाचुली गाउँपालिकाकै बजेट मार्फतबाट 5-5 हजार मासिक दिएको छौँ। सुत्केरी अपाङ्ग अशक्तलाई हामीले धरानको चाहिँ बिपी हस्पिटल हो, विराटनगर होस्, बिर्तामोड जहाँ पनि हामीले निःशुल्क गरेका छौँ।
होइन, के निःशुल्क गर्नु तपाईँले भन्नु? जस्तो उपचार निःशुल्क गर्न सक्नु भएको छ, एम्बुलेन्स निःशुल्क गर्न सक्नु भएको छ, ठ्याक्क भन्नुहोस् न तपाईँले।
होइन, यहाँ सुन्नुहोस्, राज्यले दिएको जुन नर्म्स छ त्यो चाहिँ चुलाचुली गाउँपालिकाले निःशुल्क गरेको छ र स्थानीय त
होइन, राज्यले दिएको छ, तर तपाईँले आफ्नो तर्फबाट के गर्नुभयो राजेन्द्रजी?
हामीले यहाँ सुन्नुहोस्, हामीले एम्बुलेन्सहरूबाट दिएको छौँ, पाउने चाहिँ के अरे सेवा डेलिभरी गरेको छौँ हामी।
तपाईँको दायित्व र जिम्मेवारी नागरिकलाई बचाउने। तपाईँ त पालिका सरकारको प्रमुख होइन, अनि के गर्नुभयो भने निःशुल्क उपचार गराउन सक्नु भएको छ बिरामीहरूलाई?
हो, होइन के गरेन भन्ने कुरा चाहिँ हो। हामीले सामाजिक सुरक्षा भत्ता टोल टोलमा बाँड्दा हामी चाहिँ अहिले चाहिँ एउटा स्वास्थ्यको टिमै लगेर चुलाचुलीको नागरिकलाई नसर्ने रोगहरूको बारेमा सुरु गरेका छौँ। हस्पिटल दुईवटा एम्बुलेन्स चलाएको छौँ, एमबिबिएस डक्टर राखेको छु। स्थानीय तहले, प्रदेशले सहयोग गरेको छैन, सङ्घले एक पैसा सहयोग गरेको छैन।
तपाईँलाई प्रदेश सङ्घले सहयोग गरेन?
छैन छैन, अहिले बजेटै हेर्नुहोस् न।
तपाईँको पहुँच छ, तपाईँ नेपाली कङ्ग्रेसको नेता,
हो,
अनि तपाईँलाई शेरबहादुर देउवाले सहयोग गर्नु भएन?
शेरबहादुर दाईसँग म हिजो मात्रै मैले कुरा राखेँ, हामीलाई चाहिँ चुलाचुलीमा चाहिँ यो छ, त्यति मात्रै होइन, सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो अस्ति उपचुनाव भयो नि त, उपचुनावमा के भन्नुभयो भने दुईपल्ट आएर चुलाचुलीको सम्पूर्ण विकासको जिम्मा म लिन्छु भन्नुभयो।
खोइ त विकास भएको
आज हामीलाई केन्द्रीय बजेट पर्यटनमा जिरो, कृषिमा जिरो, अब अन्य अन्य हो उहाँले बोल्नुभयो।
होइन। प्रधानमन्त्री पनि त झापाकै हो नि, होइन र? अनि
अब म काठमाडौँ आएको कारण चाहिँ उहाँले वचन जुन दिनुभएको थियो हाम्रोमा छैन। हामी चाहिँ
त्यसो तपाईँ प्रधानमन्त्रीलाई भेटेर के भन्दै हुनुहुन्छ?
होइन, अब प्रधानमन्त्रीलाई टाइम मागेको छु, सायद पर्सितिर भेट्छु होला, यो कुरा राख्छु। म यसरी काठमाडौँ आएको हो।
अनि शिक्षा पनि तपाईँले गर्न सक्नु भएन नि त, निःशुल्क पढाउन सक्नु भएन, विद्यार्थीहरू पीडामा छन्, समस्यामा छन्, अभिभावकहरूले गुणस्तरीय शिक्षा खोजिरहेछन्, त्यहाँ छँदै छैन, शिक्षामा प्रगति उन्नति भएकै छैन। राजेन्द्रजी,
हेर्नुहोस् ऋषिजी, चुलाचुलीमा शिक्षामा प्रगति उन्नति भएन भनेर तपाईँले चाहिँ यो प्राइम जनता जान्न चाहन्छन् भन्नुभएको छ, जनतालाई त्यहाँ गएर सोध्नुहोस्। इलाम जिल्लाको 10वटा गाउँपालिका क्लस्टर मध्येमा अहिले सामुदायिक होस् संस्थागत इलामको चुलाचुली गाउँपालिका एससिसीमा पहिलो नम्बर ल्याएर चाहिँ हामी जिल्लाको प्रथम पालिका चुलाचुली बनाएको यो राजेन्द्र गिरीले। र हामीलाई शिक्षा शाखा मार्फत सबैले सहयोग गरेर हामी चाहिँ बनाएको छौँ। हाम्रो नाम थियो। आज हामी इलाम जिल्लाको टप शिक्षा, सबै बुहारीहरूलाई, पढ्न जाने बुहारीहरूलाई बुहारी शिक्षा हामीले सुरु गरेका छौँ, पढिरहेछ बुहारीहरू। तपाईँ अर्को भन्नुहुन्छ तपाईँको 8वटा भवन हामीले 2 करोडभन्दा 8 दुना 16 करोडको त भवन बनाइसकेको छ 4 वर्ष। तपाईँले के गर्नुभयो भन्नुभयो नि, यसरी काम भएको छ। अहिले तपाईँको छात्रवृत्ति सुन्नु न,
तर शिक्षामा के प्रगति भयो? 1 2 3 मेरो प्रश्न तपाईँलाई शिक्षामा भन्नुहोस् न, के के गर्नुभयो ल भन्नुहोस् न।
शिक्षामा अहिले हाम्रो बेस एससिसीमा इलाम जिल्ला टप भयो चुलाचुली गाउँपालिका। निःशुल्क बुहारीहरू 11 12 के अरे 2 नम्बरमा बुहारीहरू पढाइराखेको छ स्थानीय तहले, स्थानीय पैसाले। अर्को कुरा हामीले संरचनाहरू बनायौँ। हामीले अहिले 18जना चाहिँ हामीले प्राविधिकमा छात्रवृत्ति हामीले चाहिँ दिएर विद्यार्थीहरू पालिकाकै बजेटबाट पढाइरहेको छौँ। 18जना विद्यार्थी प्राविधिक शिक्षा भनेपछि शिक्षामा के भएन भन्नु,
होइन, गुणस्तरीय शिक्षा खोइ त्यहाँ जनताले निःशुल्क पढ्न पाउँछन् सबैले?
किन पाउँदैन?
चुलाचुली गाउँपालिकाका विद्यार्थीहरू सबैलाई निःशुल्क पढाउनु त ठ्याक्कै सबैलाई, सबैलाई 12सम्म सबैलाई।
होइन सबै चाहिँ होइन, यहाँ सुन्नुहोस्, यहाँ ऋषिजी, सबै होइन, हामीले वार्ड वार्डले वाडाले दुई दुईजना सिफारिस गर्छ। हामी 6 दुना 12जना त छात्रवृत्ति प्राविधिक के अरे शिक्षा पढाइराखेको छौँ। त्योभन्दा 5जना झापामा एचए इन्जिनियरहरू जे जे पढ्ने छ 5जना हामीले छात्रवृत्ति भएर 19जना चाहिँ हामीले निःशुल्क पढाएको छौँ। बुहारीहरू निःशुल्क पढाएको छौँ।
तर 12 कक्षासम्म निःशुल्क पढाउनु पर्ने तपाईँको दायित्व र जिम्मेवारी होइन, संविधानमा लेखाएको छ नि त, त्यो त मौलिक कुरा हो नि त।
संविधानमा त लेखिया छ त, लेखिया छ त संविधानमा।
12 कक्षासम्म तपाईँको चुलाचुली गाउँपालिका निःशुल्क पढ्न पाउँछन् इलाममा, ठ्याक्कै
अब यस्तो छ, यहाँ सुन्नुहोस्, त्यो 12 कक्षासम्म त नेपाल अधिराज्यभरि संविधानमा लेखिए तापनि चुलाचुलीमा हामीले बुहारीहरूलाई निःशुल्क गरेका छौँ।
होइन? चुलाचुलीमा के छ?
हामीले चाहिँ प्राविधिक कलेज 19जना पढाएको छौँ होइन। त्यहाँको गरिब विपन्न विद्यार्थीलाई हामीले चाहिँ समयअनुसार हामीले चाहिँ के अरे धेरै कुरा चाहिँ अब स्टेसनरी सामान भयो, अब तपाईँको विपन्नताको चाहिँ के अरे त्यहाँ नसक्नेहरूलाई चाहिँ कपी किताब डट, तपाईँले भन्ने भने हामीले त स्कुल ड्रेसहरू चाहिँ कक्षाभरि चाहिँ हामीले चाहिँ चुलाचुलीबाट चाहिँ हामीले चाहिँ विपन्नलाई दिएका छौँ।
होइन, तपाईँले त सबै विद्यार्थीलाई निःशुल्क पढाउनु पर्छ क्या। एजुकेसनमा तपाईँले पैसा लिनु हुँदैन, शिक्षामा व्यापार नगर्नुहोस् न।
होइन, हामीले कहाँ ल्याएको छ त? हामीले पैसा कहाँ ल्याएको छ त? चुलाचुलीमा कहाँ ल्याएको छ त? त्यो चाहिँ उनीहरूको चाहिँ स्कुलको चाहिँ एउटा चाहिँ आन्तरिक खर्च भन्छ होइन, त्यो खर्चहरू चाहिँ अब जाँच फिस भन्छ के भन्छ, त्यो त नेपाल अधिराज्यभरि मेची महाकालीले ल्याएको छ त, सबैले ल्याएको छ त, संस्थागतले लिएको छ, सामुदायिकले लिएको छ त, त्यो त चलेकै हो त।
तर आज तपाईँहरूले छ नि जनताको लागि काम गर्नु पर्यो, जनता खुसी हुनु पर्यो।
जिरो निःशुल्क त राज्यले।
चुलाचुलीका जनता खुसी छन् त?
मलाई के लाग्छ भने एउटा सुन्नुहोस्, एउटा परिवार खुसी हुँदैनन् होइन, एउटा हामी परिवार बस्यो भने एउटा न एउटा खुसी हुँदैनन्।
ठ्याक्कै भन्नुहोस् है, तपाईँको कार्यकालमा 3 वर्षमा।
तर मलाई के लाग्छ भने हामीले भिजन अनुसार काम गर्ने हो। चुलाचुलीको नागरिक अहिलेको जुन यो 4 वर्षको अपग्रेडिङ, 3.5 वर्षको अपग्रेडिङमा तपाईँको अघि भने नि 85% काम भएको छ, खुसी हुनुपर्छ।
त्यसो भए मलाई बताउनु, सुशासनमा तपाईँको गाउँपालिकाको अवस्था के छ? त्यहाँ बर्मलुट होला, भ्रष्टाचार होला?
सुशासनमा अब यो सुन्नु, सुशासनमा त्यो त हामीले गर्ने होइन होला, महालेखाले गर्ने होला, त्यसको इन्डिकेटर सूचकहरू पुरा हुन। चुलाचुली गाउँपालिका सुशासनमा गत साल प्रथम भएको हो। चुलाचुली गाउँपालिका प्रथम भएको सुशासनमा पालिका मध्येमा।
पहिला प्रथम भयो सुशासनमा इलाममा चुलाचुली गाउँपालिका
रेकर्ड छ त, अहिले हेर्नुहोस् न खोलेर।
सुशासन छ तपाईँको गाउँपालिकामा,
किन छैन? Why not? किन छैन ऋषिजी?
त्यहाँ भ्रष्टाचार भइरहेछ।
भ्रष्टाचार के भएको छ? 1 2 3 बताउनु पऱ्यो तपाईँले, केमा भ्रष्टाचार भएको छ? त्यसरी भन्नु पाइन्छ? पाइँदैन ऋषिजी। तपाईँले चाहिँ के गर्नु पऱ्यो भने मलाई जुन हाम्रो यो स्थानीय तहको, चाहे रुकुमको होस्, चाहे ताप्लेजुङको दुर्गम होस्, तेह्रथुमको दुर्गम होस्, कम्तीमा महिनामा एकचोटि ऋषिजी, त महिनामा एकचोटि हामी चाहिँ एउटा बजेट माग्न आउँछौँ। हामी चाहिँ सारा टाइम गरेर चाहिँ हामी चाहिँ मन्त्रीको क्वार्टर क्वार्टर चाहिँ मागेर चाहिँ हामी चाहिँ दैलोमा कुरेर टाइमिङ लिएर हाम्रो पालिकामा खानेपानी अभाव हो, पूर्वाधार अभाव।
त्यो तपाईँको अधिकारको कुरा हो, तपाईँले त बजेट पाउनु पर्यो नि।
सुन्नु न, सुन्नु न, यस्तो कुरा सुन्नुहोस् न, यस्तो कुरा चाहिँ तपाईँले मन्त्रीलाई लिएर यहाँ भन्नु पऱ्यो ऋषिजी।
केन्द्रीय सरकारलाई आएर तपाईँले चाकरी गर्नुपर्छ, मन्त्रीहरूलाई चाकरी गर्नुपर्छ।
मन्त्रीलाई लिएर स्थानीय तहको प्रत्येक मेयरलाई, अध्यक्षलाई, वडा अध्यक्षलाई तपाईँको यो जनता जान्न चाहन्छन् उसको पीडा सुनाउनु पऱ्यो। हामी राजधानी आउनु त रहरले आएको होइनौँ नि त, हामी त बजेट लिनु आएको। त्यसैले तपाईँले अब चाहिँ यो चाहिँ जनता जान्न चाहन्छन् भन्ने तपाईँको प्लेटफर्ममा चाहिँ अबको मेची महाकालीको 753को मेयरहरूलाई कम्तीमा महिनामा एकचोटि यसरी दिनुभयो, यसरी एउटा चाहिँ बोल्ने मौका दिनु पर्यो, आफ्नो कुरा भन्ने मौका दिनु, ताकि यही कुरा चाहिँ मन्त्रीहरूलाई भन्नु पर्यो तपाईँले यहाँ ल्याएर यसरी मेयरहरू आएको छ, पिरमा परेको छन् भनेर भनिदिनु पर्यो। ऋषिजी
त्यसो भए तपाईँको गाउँपालिकामा खानेपानी पिउने पानी सबैले पिउन पाएका छन्, शुद्ध पिउने पानी?
यस्तो छ, हामीले एकदेखि यहाँ सुन्नु, एकदम छातीमा हात राखेर एकदेखि सुन्नु,
आज भन्नुहोस् है राजेनजी, छातीमा हात राखेर भन्नु, सबै जनताले शुद्ध पिउने पानी पाएका छन् चुलाचुलीमा?
सबै त पाएको छैन, सबै चाहिँ छैन, तर मलाई लाग्छ 90% पाएका छन्। अहिले हाम्रो ट्याङ्कीहरू धमाधम बनेछ, 1मा छ, 2मा छ, होइन, 3 र 4मा अब यसपालि बनिँदैछ, 5मा छ, 6मा तल्लो बेल हाम्रो पहाडी बेल पर्छ, धाराहरू खाइराखेको छन्, होइन। हामीले सकेसम्म स्थानीय साधन स्रोतले भ्याएसम्म दिएको छ। यो चाहिँ राज्यको संविधानमा लेखिएको मौलिक हक के हो भने पिउने स्वच्छ पानी, हजुरले उठाउनु भयो नि, पिउने स्वच्छ पानी खाने मौलिक अधिकार हो क्या जनताको। तर केन्द्रले दिएको छैन, प्रदेशले दिएको छैन बजेट भने त्यहाँ धेरै ठाउँमा चुलाचुली मात्रै होइन, नेपालको धेरै ठाउँमा पाएको छैन।
होइन, चुलाचुलीमा कति घर बाँकी छ पिउने पानी पाउनको लागि?
यस्तो छ,
उनीहरूले छ नि तपाईँलाई दिएको होला, सूचना होला तपाईँसँग।
किन छैन? जस्तो हामी ट्युबवेल यसरी पानी आउँदा हामी ट्युबवेलबाट चाहिँ प्युरिफाई गरेर प्रत्येक घरमा खान्छौँ।
अहिले अभाव कति वडामा छ, पिउने पानीको समस्या कहाँ कहाँ छ ठ्याक्कै भन्नुहोस् चुलाचुलीमा।
यस्तो छ, प्रत्येक घरमा चाहिँ ट्युबवेलहरू छ, नभएकोमा समर्सियल गरेर पनि त्यसले क्युरी
होइन, धारा छैन प्रत्येक नेपालीको घरमा चुलाचुलीमा पिउने पानी क्या, शुद्ध पिउने पानी चाहिँदैन जनतालाई।
होइन। धारा चाहिँ यस्तो छ, सुन्नुहोस् न, धारा ट्याङ्की बनिएको छ, 1 नम्बरमा पनि धारै छ, 2 नम्बरमा पनि धारा छ, तर अहिले विस्तार हुँदैछ, छ सबैमा त छैन फेरि ऋषिजी, सबैमा त छ।
राजेन्द्रजी, सबैको घरमा धारा छ, पानी आउने धारा छ सबैको घरमा।
त्यो चाहिँ उसको घरमा ट्युबवेल छ, त्यो जुन हाइड्रेसन गरेर
होइन, ट्युबवेल मात्रै भएर पुग्दैन नि त फेरि।
यसो छ नि त। हामीले भर्खर त जम्मा राजेन्द्र केरुङले स्थानीय तह नेतृत्व गरेको 4 वर्ष हुँदैछ, 3 वर्ष हुँदैछ ऋषिजी, 27 वर्ष त अरूले गरे, अरूले गरे।
3 वर्ष है राजेन्द्र केरुङले त नयाँ काम गर्नु पऱ्यो नि त, एक्स्ट्रा अर्डिनरी काम गर्नु पऱ्यो।
राजेन्द्र केरुङले एक्स्ट्रै गरेको छ। चुलाचुली 1 देखि 6 सम्म जोड्ने पूर्वाधारको सडक सुरु गरेको छ, होइन। कालोपत्रो जम्मा जम्मी 3 नम्बर र 5 नम्बरमा त्यो सबै वार्डमा अहिले सुरु गरेको छ। अहिले अबको बजेट पनि हामीले धेरै बजेटहरू सङ्घ र प्रदेशबाट हामीले ल्याएर चाहिँ सुरु गरेको छौँ। त्यसैले एक्स्ट्रा काम सुरु भएको छ राजेन्द्र केरुङ।
अनि त्यहाँ सिँचाइको समस्या छ कि छैन?
सिँचाइको छ त, किन छैन सर?
किसानहरू पीडामा छ कि छैन? कृषिमा समस्या के छ? बिउ समस्या हो कि होइन?
होइन, हामीलाई सबैभन्दा कृषिमा सुन्नुहोस्,
अभाव छ कि छैन? मल छ कि छैन? किसानहरूले मल पाएका छन् कि छैनन्? तपाईँको गाउँपालिका चुलाचुलीमा के के उत्पादन हुन्छ? कृषिमा सम्भावना भएको के के छ भन्नुहोस् न मलाई।
सुन्नुहोस्, सम्भावना हाम्रोमा चाहिँ एकदम कृषि नै हो चुलाचुली।
कृषि नै के के हुन्छ त कृषिमा उत्पादन?
अब त्यहाँ तपाईँको उत्पादनमा दुध हुन्छ, होइन, तपाईँको धान हुन्छ, मकै हुन्छ, होइन, रैथाने खेतीहरू हुन्छ, आलुहरू हुन्छ, कोदो भटमा सबै हुन्छ, एभ्रिथिङ हुन्छ।
दुध अनि धान, मकै अनि रैथाने खेती के के?
चुलाचुली त यस्तो इलामको ठाउँ हो, सबै मौसममा सुइटेबल हुने।
अनि चियाको सम्भावना कति छ?
चुलाचुलीमा चिया पनि छ,
चिया बगान पनि छ चुलाचुलीमा।
प्राइभेट छ, 50 बिघाभन्दा बढी एकजना हाम्रै शिशिर दाई भन्ने पूर्व वडा अध्यक्षको चिया बगानै छ। हामीसँग पनि छ चिया बगान, हामीसँग पनि कुहिरो छ, हुसु छ, तर हामीले आन्तरिक पर्यटनमा पनि सङ्घबाट 0 पैसा छ। अहिले चुलाचुलीमा कृषिमा 0, तपाईँको पर्यटनमा 0, त्यही भएर म आएको यहाँ काठमाडौँ।
होइन, पर्यटन क्षेत्रमा त हाम्रो देशमा लगानी भइराखेको छ त।
लगानी हाम्रो छैन, हाम्रोमा छैन, 1 रुपियाँ छैन, 1 पैसा छैन
चुलाचुलीमा कुनै पैसा दिएन सरकारले, सङ्घीय सरकारले पनि दिएन। अनि मन्त्रीलाई भन्नु भएन बद्री पाण्डेलाई?
भनिदियो त। अहिले फाइल बोलाएको त मैले रामनाथ शिक्षा मन्त्रीज्यूलाई फाइल बुझाएको, बद्री दाईलाई पनि माननीयज्यूलाई पनि बुझाएको, होइन।
अहिले कृषि मन्त्री पनि केही गर्नु भएन,
अहिले माननीय हाम्रो चाहिँ सुवाङ मार्फत पनि हामीले चाहिँ यो यो ठाउँमा छ भनेर हामीले कुरो राख्यो। मैले हिजो सुवाङजीलाई पनि भेटेर कुरा गरेँ, सहयोग गर्नुभएको छ, तर होइन सुन्नु, सहयोग गर्नुभएको छ, उहाँले सहयोग गर्नुभएको छैन भने चाहिँ उहाँको सांसदीय कोषको पैसा हाल्नु भएको छ, तर जुन पहल गर्नुपर्ने हो, जो कृषिबाट पैसा आउनुपर्ने चुलाचुलीमा, पर्यटनबाट आउनुपर्ने चुलाचुलीमा पैसा, त्यो चाहिँ आएको छैन, 0 आएको छैन।
सुवाङजीले सहयोग गर्नु भएको छैन चुलाचुलीको लागि? ठ्याक्कै भन्नुहोस् न। मलको अभाव पनि छ किसानहरूलाई चुलाचुलीमा, बेलैमा मल पाउँदैनन्।
छ, पर्याप्त छैन, पाउँदैन, पर्याप्त छ। त्यो त राज्यको नीति हो। अब हामीले निश्चित एउटा क्राइटेरिया बनाएको छ, त्यसमा पाएको छैन किसानहरूले।
होइन, किसानहरू समस्यामा छन् जहिले पनि, जहाँ पनि, इलाममा पनि छ, चुलाचुलीमा पनि छ।
छ
समय मल पाउँदैन, बिउ पाउँदैन, सिँचाइ हुँदैन,
हो। अब पीडामा छ जनता त जहीँ पनि पीडामा छ।
ठुलो पीडामा छन्।
हिजो हाम्रो पुर्खाहरू पनि पीडामै थियो, अभावमै थियो, अहिले हामी पनि अभावमै छौँ। अब यसलाई चाहिँ हामी सबै मिलेर चाहिँ गर्दैछौँ, त्यसकै लागि म काठमाडौँ आएको।
अनि रोजगारीको सम्भावना के छ चुलाचुलीमा?
रोजगारीको चाहिँ यस्तो छ, हामीसँग सबैसँग खेती छ, हामीसँग सबैसँग के अरे जग्गा छ, थोरै नहुनेको पनि छ, के के एक आधाको मात्रै होला। त्यसैले पनि अहिले पनि हामीले धनी पूजा बाँड्नु सुरु गरेको छौँ। नहुनेलाई पनि अव्यवस्थित
धनी पूजा दिएर के भने सुकुमाई समस्या समाधान भएको छैन राजेन्द्रजी।
भयो, चुलाचुलीमा सुरु भयो त।
चुलाचुली सुरु भयो।
म निर्वाचित भएर इलाको पहिलोपल्ट माननीय रञ्जिता भूमि सुधार मन्त्री थियो, रञ्जिता चौधरी माननीय ज्यूलाई चुलाचुलीको प्राङ्गणमा गरेर 34वटा धनी पूर्जा हामीले बाँड्ने मान्छे यो हात हो। र अहिले भर्खरै झन्डै झन्डै 15 एक महिना जति भयो होला, थप हामीले चाहिँ 27वटा जति पनि बाँडिसक्यौँ।
सुकुमाई समस्या तपाईँ कार्यकालमा समाधान हुन्छ?
हुन्छ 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 हुन्छ, एकदम हुन्छ हुन्छ।
चुलाचुलीमा ठ्याक्कै भन्नु, छाती हात राखेर भन्नुहोस्, तपाईँको कार्यकालमा सुकुमाई समस्या समाधान हुन्छ?
मैले चुलाचुली स्थानीय तहले सुन्नुहोस् न, पाउँदैन।
सबै सुकुम्बासीले घर जग्गा पाउँछन्?
किन पाउँदैन? दिइसक्यौँ त ऋषिजी।
दिइसक्नु अहिलेसम्म कतिजनाले पाए?
अहिलेसम्म 34 प्लस 27 पाएछ, अब लगभग 700 जनाको रेडी भएको छ।
अझै 700 जनाले पाउन बाँकी छ।
अब 700 होइन ल, जम्मा जम्मी हामी झन्डै 2025 धनी पूर्जा पाउनु छ, सागफाराको 6मा छ, त्यहाँ नापी लाउनु छ। अब हामी सुरु गरेको छौँ, हामीले मेसिन किनेको छौँ, 22 लाख पैसा चाहिँ स्थानीय तहले छुट्याएर कर्मचारी राखेर हामी स्थानीय तहले नै गरेका छौँ, सुरु गरेका छौँ हामी त। दुईपल्ट धनी पूर्जा
होइन, सुरु गर्नुभयो तर परिणामहरू आएन राजेन्द्रजी।
किन आएन? धनी पूर्जा पाए त ऋषिजी, 34 जनाले पाए त।
धनी पूर्जा पाएर के भने सुकुम्बासीहरूको भनाइ के छ भने हामीलाई अधिकार चाहियो। होइन, तपाईँले घर बनाइदिनु पऱ्यो सुकुम्बासीहरूलाई।
सानोतिनो भए पनि जे छ होइन। राज्यले नै के नीति ल्याएको छ भने जग्गै नहुने चाहिँ कोही चाहिँ अब हुनेलाई चाहिँ हाम्रो घर बनाइदिने, पहिले पनि योभन्दा अगाडिको सरकारले पनि सुरु गरेको थियो र हामीले पनि त्यसलाई फलो गरेको छौँ, त्यस्तो रेकर्ड मागेको छौँ, हामी बनाइदिन्छौँ।
त्यहाँको समस्या के छ सडकमा?
सडकमा चाहिँ एउटा पीडा के छ भने चुलाचुलीको नागरिक आफ्नो सदरमुकाम इलाम जानको लागि झापा टेकेर जानुपर्ने नमिठो पीडा छ। अब हामी के चाहन्छौँ भने हाम्रै इलामको जमिनबाट सदरमुकाम जान तयार छौँ। त्यो कुरा राजेन्द्र केरुङले ट्र्याक खोलिसकेको छ।
होइन, कहिलेसम्म सडक विस्तार हुन्छ भने चुलाचुलीमा?
यसो छ,
अझै सडक जोडिएको छैन सदरमुकामसँग।
अब यसो छ, अब म त मैले भनिहालेँ 3 वर्षभित्रमा त्यो सडक पनि ट्र्याक पनि चुलाचुली ममै सडक खोलिसकेको छु ऋषिजी।
कति ठुलो पीडा छ राजेन्द्रजी।
अब त्यसलाई बनाउने
त्यहाँ त धेरै नेताहरू जन्मे, सुभाष चन्द्र नेमाङ अहिले हाम्रो बिचमा हुनुहुन्न, उहाँले त विकास गर्नु भएन।
हुनुहुन्न होइन। यस्तो छ, अब उहाँले जति गर्नु पर्थ्यो भएन, तर उहाँले केही चाहिँ गरेर जानु
अहिलेको सांसद छ नि सुभाष चन्द्र नेमाङकै छोरा हो नि त सुवाङ, उहाँले केही काम गर्न सक्नु भएको छैन चुलाचुली।
होइन।
ठ्याक्क भन्नुहोस् न तपाईँ, सिधा प्रश्न सिधा उत्तर दिनुहोस् न।
उनको बुवाले पनि एउटा सुन्नुहोस् न, उनको बुवाले पनि सत्यलाई सत्य भन्नुपर्छ ऋषिजी, उनको सही सही हो।
होइन, सही कुरा बताउनुहोस् है।
सुन्नुहोस्, माननीय सुभाष नेमाङज्यूले,
सुभाष चन्द्र नेमाङले कति गर्नुभयो र उहाँको छोरा अहिले सांसद बन्नुभएको सुवाङजीले कति गर्नुभयो ठ्याक्कै?
ए सुन्नुहोस्, म एक मिनट पछि फर्किन्छु। उहाँको बुवा माननीय स्वर्गीय सुभाष नेम्बाङले पनि एउटा मदन भण्डारी मार्ग उहाँले चाहिँ एउटा सुरु गरेर जानुभयो। एउटा अव्यवस्थित धनी पूजा पनि उहाँले सुरु गर्नुभएको, त्यो कुरा सत्य कुरा हो। अरे स्वाङजी आउनु भएको छ, माननीय स्वाङजीले पनि अहिले चाहिँ आफ्नो क्षेत्रलाई चाहिँ के गर्छु भनेर लाग्नु भएको छ, तर जति गर्नुपर्ने त्यो चाहिँ भइसकेको छैन। सुरु भएको छ, तर जति गर्नुपर्ने जुन आशा गरेको छ युवाहरूले त्यो चाहिँ आशा।
तपाईँको गाउँपालिका चुलाचुलीमा रोजगारीको व्यवस्थापन गर्न सक्नु भएको छ? कसलाई कति रोजगारी दिनुभयो 3 वर्ष मलाई बताउनुहोस् त।
यसो रोजगारी भनेको प्रायः चुलाचुलीमा सबैको खेती छ, थोरै भए पनि एक कट्ठा भए पनि जमिन छ होइन। उहाँ हामी पनि, म पनि किसानकै छोरा होइन, मैले पनि खेती नै गर्छु, अरूले पनि। तर रोजगारीको सिलसिलामा जस्तो ठुल्ठुलो कम्पनी खोलेर त्यहाँ चाहिँ गर्ने चाहिँ अहिले सुरु भएको छैन, तर गर्ने मान्छेले सुरु गरेको छ ऋषिजी।
ठुल्ठुला कम्पनी खोल्न सक्ने अवस्था छैन त्यहाँ?
जब कोरियाबाट फर्केर आउने साथीहरूले चाहिँ फर्म खोलेर माछा खाँडी चाहिँ ल्याएर चाहिँ सुरु गरेको छ, सब्जी खेती गरेको छ, कोहीले फर्म दर्ता गरेको छ, गाई पालन गरेको छ, तपाईँको चाहिँ सहकारीहरू खोलेर चाहिँ सुरु गरेको छ नि त। त्यो थुप्रै थुप्रै अटेको छ, उहाँहरूको प्राइभेट भए पनि सुरु गरेको छ। र स्थानीय तह र प्रदेशले बेला बेलामा चाहिँ उहाँहरूलाई चाहिँ हौसला दिएको छ, अनुदान दिएको छ। त्यो त सत्य हो नि त। रोजगारी सुरु भएको छ।
होइन, रोजगारी दिनु पर्यो युवाहरूलाई। युवाहरू विदेशिनुबाट हामीले रोक्नु पर्यो, स्वदेशमै रोजगारी दिनु पर्यो।
यस्तो छ, यो सबै स्थानीय तहले रोक्न सक्दैन ऋषिजी। त्यसको नर्म्स नै सुन्नुहोस् न, नर्म्स नै राज्यले सुन्नु, केन्द्रीय राज्यले प्रदेशले बनाएर आउनुपर्छ
होइन, तपाईँको गाउँपालिका तपाईँ काम गर्नुहोस् न चुलाचुलीमा, तपाईँ 100, 200, 300 मान्छेलाई रोजगारी दिनुहोस् न चुलाचुलीमा, युवाहरूलाई रोजगारी दिनुहोस् राजेन्द्रजी।
होइन। 300 जना त भन्दिनँ होइन, उहाँहरू आफै चाहिँ सेटलमेन्ट भएको चाहिँ आफ्नो फर्महरूसँग चाहिँ 200-250 जना चाहिँ उनीहरू चाहिँ आफ्नै चाहिँ सेटलमेन्ट भएको छ। त्यहाँ चाहिँ दुधसँग चाहिँ एउटा चाहिँ के अरे जोडिएको छ, तपाईँको माछा पालनसँग जोडिएको छ, पशुपालनसँग जोडिएको छ, बङ्गुर पालन कुखुरा पालनसँग जोडिएको छ। त्यो त सुरु छ, आफ्नो प्राइभेट तरिकाले उहाँहरू चाहिँ जोड्नु भएको छ। तर स्थानीय तहले नै दिने रोजगारीमा चाहिँ त्यो चाहिँ सुरुवात।
त्यसो चुलाचुलीको अहिलेको समस्या के के हो त? 1 2 3 आजको दिनमा
अहिलेको आजको म यो काठमाडौँ आएको समस्या चाहिँ एउटै मात्रै समस्या, एक नम्बर
तपाईँ त्यहाँ काठमाडौँ आउनुहुन्छ, मन्त्रालयमा जानुहुन्छ, धाउनुहुन्छ, बस्नुहुन्छ, मन्त्रीहरूलाई नमस्कार गर्नुहुन्छ, जय नेपाल भन्नुहुन्छ, लाल सलाम भन्नुहुन्छ, बजेट पाउनुहुन्न, रित्तै हात।
होइन। यसो बजेटमा
फर्किनुहुन्छ चुलाचुली।
यो पीडा छ। त्यसैले पनि यो जनता जान्न चाहन्छन्मा चाहिँ तपाईँले अर्कोचोटि मन्त्रीहरूलाई ल्याएर यहाँ भन्नु पर्यो, स्थानीय तहको प्रमुख मेयरहरू आएर चाहिँ यो पीडा छ, तपाईँ रुकुमलाई भन्नु पर्यो, मधेसका चाहिँ कति पीडामा छन्, पहाडका कति पीडा छन् होइन। त्यो हाम्रो त आफ्नो पीडा पोख्नु आएको नि त, हाम्रो सरकारलाई पीडा पर्नु आएको। हामीलाई अहिले एक नम्बर चुलाचुलीको समस्या भनेको मालपोत र नापी, एक नम्बर
एक नम्बरको समस्या मालपत्र नापी, नापी पनि समस्या।
नापी एक नम्बरको समस्या छ।
के समस्या छ नापीमा?
हामी चाहिँ चुलाचुली गाउँपालिका एउटा कर तिर्नु जाँदा चाहिँ झनै आउँदा जाँदा 5000 खर्च हुन्छ, जम्मा 100 रुपियाँले खर्च हुने ठाउँमा 5000 खर्च हुन्छ त्यहाँको नागरिक। पुस्तौँदेखि त्यो पैसा हामी तिर्दै आएका छौँ। त्यो पनि जाँदा झापा बाटो हुँदै जानुपर्छ। हामीले जनसङ्ख्या पनि पुगेको छ, मापदण्ड पनि पुगेको छ। हामीलाई म यही तपाईँको चाहिँ जनता जान्न चाहन्छन्सँग चाहिँ यहाँको सरकारलाई के अनुरोध गर्छु भने हामीलाई अनुमति मात्रै दियोस्, हामीले नापी र मालपोत राख्ने स्थानीय सरकारले आफ्नै लगानी गरेर कर्मचारी राखेर त्यो काम गर्न सक्छ राजेन्द्र केरुङले यो सरकारले, त्यति भन्नु आएको मैले।
है, राजेन्द्र केरुङले काम गर्नु पर्यो, जनताको मन जित्नु पर्यो र जनताका समस्या समाधान गर्नु पर्यो। तपाईँको दायित्व स्थानीय सरकार शक्तिशाली छ, प्रभावकारी हुनु पर्यो र समस्याको समाधानको लागि तपाईँ गम्भीर पनि बन्नु पर्यो। सङ्घ र प्रदेशले तपाईँलाई सहयोग गरेन, तपाईँको गुनासो छ। अनि तपाईँको पालिका सरकारको कुरा गर्दाखेरि तपाईँको छिमेकी पालिकाहरू कतिवटा छ आजको दिनमा?
छिमेकी छ, यतापट्टि मोरङ छ होइन।
मोरङमा कुन कुन पालिकासँग तपाईँको सम्बन्ध?
मोरङमा मसँग जोडिएको भनेको मिक्लाजुङ गाउँपालिका छ, त्यहाँ मेरै साथी बबी राईज्यू हुनुहुन्छ।
बबी राईले तपाईँलाई सहयोग गर्नुभएको छ? ठ्याक्क भन्नुहोस् है।
अनि यस्तो छ होइन, सिमानामा हामी यता सरसहयोग हुन्छ, उसको र मेरो चाहिँ बबीजी र मेरो चाहिँ एउटै सिमाना जोडिएको छ, तल्लोपट्टि पनि माथिल्लोपट्टि पनि
होइन, बबीजी र तपाईँ मिलेर काम गर्नुभएको छ त्यसो भए?
छ, किन छैन। हामीले चाहिँ कालापानीमा पहिरो गयो, 10-10 लाख निकालेर त्यो पहिरो पोहोर हटायौँ, फेरि पहिरो गयो, अहिले बन्द छ, फेरि पनि हामी सुरु गर्दैछौँ। तल्लोपट्टि तोरीबारी भन्ने छ मधुमल्लादेखि माथितिर, बबीजी र हाम्रो चाहिँ सल्लाहले चाहिँ हामीले चाहिँ डबल के अरे अहिले प्रदेशको 20 लाख जति बजेट ल्याएर हामी सुरु गरेको छौँ। त्यसरी अन्तरपालिका जोड्ने मिक्लाजुङ र चुलाचुलीमा चाहिँ बबी भने पनि के अरे जुझारु युवा हुनुहुन्छ, उहाँले धेरै काम गर्नुभएको छ एकदम। उहाँ चाहिँ अब राम्रो मान्छे लाग्छ मलाई व्यक्तिगत रूपमा, मेरो नजिकको साथी। र उहाँले चाहिँ के गर्नु, त्यो खुँडीमा जस्तो कोइनेटर भन्छ त्यो पर्यटन क्षेत्रमा उहाँले पारिपट्टि झललाई बनाउनु भएको छ, वारिपट्टि मैले पनि सुरु गर्छु, दुईवटा स्टे लाएर सुरु गरेको छु। त्यसैले पनि उहाँ र हाम्रो चाहिँ केमिस्ट्री मिल्छ, काम गरे पनि अब सिमाना जोडिएकोले सुरु गरेका छौँ।
होइन, काम त गर्नु पर्यो। जनताका प्रतिनिधिहरू अल्छी हुन्छन् क्या, भ्रष्टाचार गर्न तल्लीन हुन्छन्, सुशासन दिँदैनन्, जनताप्रति जवाफदेहिता छैन नि त तपाईँहरूको। प्रश्न त उठ्यो नि त राजेन्द्रजी।
यसो कसले के गर्छ त्यो चाहिँ तपाईँले हामीले भन्नु भएन। म त परिवारको एउटा छोरो ऋषिजी, एउटा छोरो, मेरो दिदी एउटा मात्रै हो। म परिवारमा अहिले नै 4 आना त्यो भ्रष्टाचार गरेर म लुकाउनु पर्छ भनेर काम नै खालको परिवारको मान्छे त्यो त कसले गर्छन् त्यो त उसले अख्तियार होला नि त, न्याय होला, कानुन होला, अख्तियार होला, त्यो होला नि त।
तर भ्रष्टाचार गर्छन् मान्छेहरू गाउँपालिकामा, नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका।
त्यत्तिकै तपाईँले भ्रष्टाचार भ्रष्टाचार भन्नु पाइएन नि। त्यो कुन तहले के गर्छ त्यो कुरामा चाहिँ भन्नु पऱ्यो। जुन अम्लामा बिख लाग्ला त्यो जान्छ ऋषिजी। अब तपाईँले पनि त्यो भन्नु पऱ्यो। खालि जनता जान चाहन्छन् चाहना आज पानी पऱ्यो गर्मी पऱ्यो भन्दा पनि तपाईँले यसरी चाहिँ आज म खुसी छु तपाईँसँग। चुलाचुलीको मान्छेलाई आज तपाईँले फोन गरेर तपाईँको पनि कुरा के छ विकासको स्थानीयताको बुझौँ भनेर जुन आज सुरुवात गर्नुभयो नि, त्यो चाहिँ यो जनता जान्न चाहन्छन् भन्ने प्लेटफर्म चाहिँ म सलाउट गर्छु तपाईँलाई। यसो नि रुकुमलाई पनि बोलाउनुहोस्, तपाईँ मधेसलाई बोलाउनुहोस्, तपाईँको ताप्लेजुङको कुना ठाउँमा बोलाउनुहोस्, अरू पाँचथरको कुना ठाउँमा बोलाउनुहोस्।
होइन, हामी देशभरिका पालिका सरकारका प्रमुखहरूलाई बोलाउँछौँ, टेरकार गर्छौँ। हामी देशभरि जाँदैछौँ राजेन्द्रजी, हामी देशभरि जाँदैछौँ। तपाईँको पालिका नि म आउँछु, अब बहस गर्छु, जनतालाई राखेर बहस गर्छु।
स्वागत छ, स्वागत छ, त्यहाँको जनतालाई सोध्नुहोस्, स्वागत छ, एकदम तपाईँलाई स्वागत छ। तत्काल भदौमा आउनुहुन्छ कि यो बर्खा मासमा असोजमा आउनुहुन्छ कि अर्को वर्ष, तपाईँलाई स्वागत छ मेरो पालिकामा। तपाईँ चाहिँ कुनामा 1 देखि 6 सम्म गएर अहिले मैले बोलेको कुरा ठिक हो कि बेठिक हो तपाईँ क्यामेरा लिएर आउनुहोस्। त्यतिखेर बेठिक भयो भने तपाईँ भन्नुहोस् न, राजेन्द्र केरुङले यहाँ झुट बोल्यो मेरो प्लेटफर्ममा आएर यसो गर्यो यसो गर्यो भनेर कराउनुहोस्। तर मैले जे बोलेको छु त्यो सत्य बोलेको छु। त्यसैले पनि मलाई आज खुसी लागेको त्यही भनेको, तपाईँ अझै अझै कर्णालीको मान्छेले एक यही चेयरमा राखेर तपाईँको त्यहाँको समाज खालि तपाईँ बोलेको आगो ताप्ने, खालि मन्त्रीलाई मात्रै बोलाउने, तपाईँ चाहिँ खालि सेलिब्रेटीलाई मात्रै बोलाउने। त्यसैले पनि अब ऋषि धमलाजीको यो जनता जान्न चाहन्छन्मा अब मधेसको मान्छेले पनि यो कुर्सीमा आएर आफ्नो कुरा चाहिँ बोल्नु पाउनु पर्यो, हिमालको मान्छेले पनि पाउनु पर्यो, पहाडको मान्छेले पनि पाउनु पर्यो। हामी यो कुरा चाहिँ हाम्रो पिँढ मन्त्रीलाई भनिदिनु पर्यो, मन्त्रीलाई भन्यो
अनि खेलकुदको सम्भावना के छ राजूजी? तपाईँको गाउँपालिकामा खेलाडीहरूलाई प्रोत्साहन गर्नुभएको छ?
कस्तो खेलाडी भने फुटबलको हामीले वार्षिक रूपमा राष्ट्रपति रनिङ सिल भनेर सबै विद्यालयकोहरूले गरेर जिल्ला स्तरीय खेलाउँछौँ। होइन, अध्यक्ष कप भनेर हामीले त्यहाँ पनि फुटबलहरूलाई गरेका छौँ। अब अहिले हामीले अन्डर 16-19 भनेर एउटा ट्रेनिङ सुरु गरेको छौँ। खेलकुदमा हामी पनि अगाडि चासो लिएको छ। अब साधन स्रोत सीमित छ, त्यो सीमित साधन स्रोतलाई चाहिँ हामीले
होइन, साधन स्रोत सीमित छ, तर जनताका पीडा डर लाग्दो छ नि, समस्या त समाधान गर्नु पर्यो राजेन्द्रजी।
यसो छ, हामीले
जनतालाई तपाईँहरूले छ नि सेवा सुविधा दिनु पर्यो, डेलिभरी दिनु पर्यो नि त, विकास त गर्नु पर्यो नि त।
ऋषिदा यहाँ सुन्नुहोस्, हामीले यहाँ भएन, होइन हेर्नुहोस्, मेरो त गफ होइन, यो जे बोलेँ नि मैले त काम गरेर बोले जस्तो लाग्छ।
गफ गरेर भएन नि।
तपाईँको यो क्यामेराको अगाडि काम गरेर बोले जस्तो लाग्छ। मैले जे बोलेँ नि 15 सयको अस्पतालको कुरा गरेँ, एम्बुलेन्सको कुरा गरेँ, होइन, तपाईँको शिक्षाको कुरा गर्यो, एससिसी पहिलो कुरा गर्यो, सडक जोड्ने कुरा भयो, होइन, पर्यटनको कुरा भयो नि, यो गरेरै बोलेको। त्यो चाहिँ गर्दाखेरि हिम्मत साथ बोलेको। अझै म तपाईँको अगाडि चस्मा खोलेर आँखा जुदाएर पनि बोल्छु, त्यसैले
होइन, आँखा जुदाएर कुरा गरौँ। अब चुलाचुलीमा विकास हुनु पर्यो, त्यहाँको जनताले सेवा सुविधा पाउनु पर्यो, त्यहाँ भ्रष्टाचार हुनु भएन, भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो, कमिसन खोरहरू बिचौलियाहरूको प्रभाव, तपाईँसँग सेटिङ गरेर आउँदैन मान्छे, बिहानदेखि बेलुकासम्म सेटिङ।
टेकअप भइसक्यो। यस्तो छ, त्यस्तो त आशा छैन, त्यस्तो त हुँदैन। हेर्नुहोस्, यस्तो छ, यस्तो मान्छेको नेचर हुन्छ होइन। हामी भनेको अहिले हामी एकछिनमा हामी कहीँ कुनै देश पनि जान सक्ने मान्छे, तर आफू जन्मेको ठाउँ बनाऊ भनेर हामी राजनीतिमा छिरेको मान्छे। हामी बिपीले भनेको कुरा जुन किसानको लागि विकासको लागि जुन हाम्रो नेपाली काङ्ग्रेसको जुन एउटा नर्म्स छ, हाम्रो विधान छ, त्यो अनुसार हामी बढेको, हामी नेपाली काङ्ग्रेसको मान्छे इमान्दार हुन्छ। तर सबै इमान्दार नहोला, तर हामी इमान्दार छौँ।
होइन, काङ्ग्रेसका मान्छेहरू भ्रष्ट पनि छन्।
ए छन् त, एमालेका पनि भ्रष्ट छन्, माओवादीका पनि छन्, रासापाका पनि छन्, को को चाहिँ छैन त त्यसमा। तर हामी जुन मेरो व्यक्तिगत कुरा गऱ्यौँ भने हामी त्यतातिर छैनौँ, हाम्रो कल्पना पनि छैन त्यतातिर। होला आउँछन्, अब त्यो कतिपय कुरा चाहिँ झप्पै हेरेर विदेशबाट चाहिँ आएर फेसबुकमा लाउने, सामाजिक सञ्जालमा सेयर गर्ने, यथार्थ नबुझिकन आउँछ नि, एकछिन त कन्ट्रोभर्सी हुन्छ, तर सत्यतामा त्यो छैन। यदि भ्रष्टाचार भएको थियो त अख्तियार होला नि त त्यतिर होइन, तपाईँको निकायहरू सम्बन्धित निकाय होला, त्यसले त बान्छ होला नि त, लगेर हातकडी लाउँछ। त्यसैले चुलाचुली अब त्यस्तो हुँदैन। चुलाचुलीको नागरिक पनि सचेत छ, त्यहाँको जुनसुकै दलको पार्टीहरू पनि सचेत छन्।
होइन, पूर्वाधारमा तपाईँले चमत्कार गर्नै पर्छ, विकास गर्नै पर्छ।
चमत्कार सुरु भयो, चमत्कार सुरु भयो।
टुरिज्म पनि तपाईँले चमत्कार गर्ने, ड्रास्टिक चेन्ज गर्नै पर्छ।
अहिले म निर्वाचित भएर इतिहासमा सबैभन्दा धेरै बजेट चुलाचुलीमा ल्याउने मेरो पालामा राजेन्द्र केरुङ मात्रै हो। र यो सरकार, हाम्रो टिम, म मात्रै होइन, यो स्थानीय तहको हाम्रो टिम छ, त्यो टिम चाहिँ सफल भयो।
अनि तपाईँलाई टिमले सहयोग गरेको छ?
किन सहयोग गरेको छैन?
कुनै समस्या छैन?
होइन, छैन, त्यस्तो छैन, त्यस्तो सबै छैन।
उपमेयरले सहयोग गरेको छ? वडाध्यक्षले सहयोग गरेको छ?
हाम्रो उपमेयरदेखि लिएर वडा अध्यक्षले कसैले असहयोग गरेको छैन। हामीले बजेट ल्याउने कुरामा हामी सफल भयौँ। यो पटक हामीले इतिहासमा सबैभन्दा धेरै बजेट ल्यायौँ। प्रदेशले पनि हामीलाई सहयोग गर्यो, प्रदेशको माननीयज्यूहरूले सहयोग गर्नुभएको छ, अर्थमन्त्रीज्यूले, यहाँ सङ्घीय मन्त्री माननीयज्यू सुवाङ नेमाङले पनि सहयोग गर्नुभएको छ। अब हामी अझै धेरै बजेट ल्याउन चाहन्छौँ, त्यसको लागि म काठमाडौँ आएँ।
अब तपाईँले चुलाचुलीमा ड्रास्टिक चेन्ज गर्नु पर्यो, चमत्कार गर्नु पर्यो, विकास गर्नु पर्यो, जनतालाई खुसी राख्नु पर्यो।
अब चमत्कार त यस्तो हो, अब
गर्नुहोस् न, हिम्मत गर्नुहोस्, साहस गर्नुहोस्। आज बालेन शाह, हर्क साम्पाङ, रेणु दाहाल,
त्यसपछि राजेन्द्र केरुङ आउँछ फेरि, त्यसपछि राजेन्द्र केरुङ
तपाईँ बालेन शाहपछि राजेन्द्र केरुङ काम गर्नेमा
आउँछ, किन आउँदैन? काम गर्नेमा किन आउँदैन? देख्नु पऱ्यो नि त। अब हाम्रो चर्चा कम होला, हामी मिडियाबाजी कम गर्छौँ होला,
है, तपाईँको किन चर्चा कम हुन्छ? तपाईँले काम गर्दा सबैले तपाईँलाई साथ दिन्छ त।
दिएको छ त, मलाई किन दिएको छैन? मलाई तपाईँको चुलाचुली नागरिकले 90%ले साथ दिएको छ। 10% त राजनीतिक हुन्छ, दल हुन्छ, राम्रो काम गरे पनि उसको चाहिँ प्रसार नगरौँ भन्ने चाहिँ त्यो दलको यो चाहिँ एउटा उनीहरूले नम्सै हो। त्यसैले पनि 90% जनता खुसी छन् जस्तो लाग्छ। अब खुसी अझै बनाउँछु, अझै 2 वर्ष कार्य
अब राम्रो काम गर्नुहोस्, धेरै राम्रो काम गर्नुहोस्, किनभने तपाईँको कार्यकाल अब 2 वर्ष बाँकी छ।
छ,
2 वर्षमा चमत्कार गर्न सकिन्छ, जनताको मन जित्न सकिन्छ, तर तपाईँ असल बन्नु पर्यो, भ्रष्ट होइन।
सकिन्छ होइन? असल तरिकाले हामीले होइन, हामी त्यस्तो गर्दैनौँ, त्यही नगरेर हामी अहिलेसम्म टिकेको मान्छे हो।
कमिसनमा तपाईँ बिक्नु भएन।
त्यही नगरेर अहिलेसम्म चाहिँ हाम्रो विकासको चाहिँ सबैभन्दा धेरै बजेट आएर सुरु भएको। अब आगो यतिखेर देखिन्छ क्या चुलाचुलीमा कति विकास हुन्छ, हाम्रो चाहिँ पूर्वाधारदेखि लिएर सबै कुरामा देखिन्छ। तर मेरो गुनासो चाहिँ काठमाडौँमा के हो भने हामीले त्यत्रो हस्पिटल चलाएको छौँ 1500को, एक पैसा हाल्दैन सङ्घीय बजेट। त्यत्रो कृषिमा जम्मै चुलाचुली नागरिक छ, एक रुपियाँ हाल्दैन भने होइन।
स्वास्थ्य मन्त्री प्रदीप पौडेललाई भेटेर भन्नु भएन पैसा हाल्नुपर्छ भनेर?
प्रदीपजीले नै गएर उद्घाटन गर्नुभएको, उहाँले चाहिँ एउटा सामान दिन्छु भनेर चाहिँ हामीले सबै डेलिभरी छ, केही सामान चाहिँ 1.5 करोडको दिनुभएको छ प्रदीपजीले। पोहोर चाहिँ हामीलाई एकदम धेरै 1.5 करोड जतिको इक्विपमेन्ट दिनुभएको छ। फेरि हामीले थप मागेको छौँ, सायद म पर्सितिर उहाँलाई भेट्न जान्छु होला।
त्यसमा अब पालिका सरकारहरूको कुरा गर्दाखेरि एकदम प्रभावकारिता बढेको हो।
बढेको
जनप्रिय बनेको पालिका सरकार, जनताको लागि काम गर्ने सरकार कि भ्रष्टाचारीहरूको सरकार पालिका?
तपाईँले यो चाहिँ गलत बोल्दै हुनुहुन्छ। भनेको सबै मन्त्रीहरू भन्दा नि यहाँको सङ्घीय मन्त्री, तपाईँको प्रदेश मन्त्री भन्दा चाहिँ वडाध्यक्षहरू चाहिँ महत्त्वपूर्ण हो क्या। वडामा आउने कुरा हो। वडाले चाहिँ हरेक चाहिँ पहिलो जनतासँग टच हुने वडा कार्यालय हो। त्यसैले अबको यो संविधानले सरकारले पनि वडामा बजेट हाल्नुपर्छ समावेशी। आज समावेशी बजेट छैन त, छ त? कान्छारामले अस्ति हाउसमा भन्नुभएको सुन्नुभयो होला नि त, कान्छाराम हाम्रो चाहिँ माननीयज्यूले। त्यसैले पनि अब चाहिँ वार्ड वार्डमा आउनुपर्छ बजेट, वार्ड वार्डमा आएर गर्ने, त्यहाँदेखि मात्रै हुने हो। उहाँहरू त एकचोटि त सङ्घीय सांसद, प्रदेश सांसद समग्र भोट जित्नुहुन्छ, समग्र हेर्नुहुन्छ, तर स्थानीय तहलाई जबसम्म बलियो बनाइँदैन तबसम्म राष्ट्र उँभो लाग्दैन।
स्थानीय तह कमजोर छ र आजको दिनमा?
अलिक कमजोर छ। बजेट चुहेर आएको छ, बजेट समावेशी छैन, बजेट हाल्दैन त।
किन कमजोर भयो? कारण के? पैसा नभएर, बजेट नभएर?
तपाईँले अघिदेखि भने नि त, चुलाचुली जस्तो त्यत्रो नागरिक भएको ठाउँमा चुलाचुली त एउटा उदाहरण मात्रै गरेको हो।
होइन, चुलाचुलीमा कति लाख छन् मान्छेहरू ठ्याक्कै भन्नुहोस् न।
होइन, लाख चाहिँ छैनन् होइन। हाम्रो चाहिँ अब तपाईँको 25-30 हजारको रेसियोमा जाँदैछ। हाम्रो नगरपालिका बन्ने क्राइटेरिया पुगिसकेको छ, जनसङ्ख्या भूगोल सबैले पुगेको छ। त्यसैले मैले भन्नु खोजेको चाहिँ स्थानीय तह बलियो भन्यो भने चाहिँ राज्य बलियो हुन्छ, तर समावेशी बजेट छैन नि त। जस्तो जो पहुँच भएको मन्त्री छ उसको पालिकामा लगो पैसा, जो छैन उसको चाहिँ हेरेको हेरै हो। त्यसैले सङ्घीय बजेट चाहिँ समावेशी हुनुपर्छ भन्ने, प्रदेश बजेट पनि समावेशी हुनुपर्छ। कुन पार्टी कुन दलले जितेको छ भन्ने कुरामा चाहिँ जानु भएन हाम्रोमा यो क्याबिनेटको मन्त्रीहरू। अब चाहिँ त्यसरी भएन भने अब उहाँहरूलाई पनि अप्ठ्यारो।
अब तपाईँहरू सबै एक ठाउँ उभिएर अहिले काङ्ग्रेस एमालेको विकल्प खोज्न तयार भएर तपाईँ काठमाडौँ आउनुभएको विकल्प खोज्ने, काङ्ग्रेस एमाले काम गर्न सकेन, अर्को विकल्प अर्को शक्ति जन्माउने त्यो सम्भावना छ राजेनजी?
होइन, त्यसो होइन, त्यसो भन्नु यस्तो छ, अब हाम्रो नेताहरूले यही खालको वितृष्णा गर्यो भने जन्मियो त रासपा जन्मियो नि त, वितृष्णा भएर जन्मियो नि त। माओवादी, नेकपा एमाले, कङ्ग्रेसबाट चाहिँ वितृष्णा भएको एउटा स्वतन्त्रहरू आउनु सुरु भयो। त्यसैले अब नेता सचिनुपर्छ। अब काङ्ग्रेस एमाले माओवादी सचिएनन् भने जे पनि हुनसक्छ।
तपाईँ एक नम्बरको गाउँपालिका अध्यक्ष बन्न सक्नुहुन्छ?
मेरो पनि चर्चै छ त, चर्चै छ त।
चर्चै छ,
त्यही चर्चा भएर
चर्चामा तपाईँको विशेषता क्या, तपाईँ आज चर्चामै हुनुहुन्छ। त्यसो भए के गरेर चर्चा भन्नुहुन्छ, के गरेर चर्चा तपाईँले गरेको काम
तपाईँले बोलाउनु भयो मैले सुन्नुहोस् न, मैले त हस्पिटल थिएन, हस्पिटल सुरु गरेँ, एमबिबिएस डक्टर राखेँ, एम्बुलेन्सले डेलिभरी गरेँ, पूर्वाधार सुरु गरेँ, सबैभन्दा धेरै बजेट मेरै कार्यकालमा ल्याएँ होइन, बुहारीहरूलाई निःशुल्क पढाएँ, इलाम जिल्लाको टपर एसएससीमा निकालेँ, सुशासनमा पहिलो भएँ पालिका होइन, सबै सडकहरू जोड्दैछौँ भनेपछि हामी केही न केही त होला नि त।
अब हामी सबै मिलेर राम्रो काम गरौँ।
हस्, thank you.
राजेनजी, जनताको Thank you so much, नमस्कार।
तपाईँलाई स्वागत।
म आउँछु इलाम।
ओके।
चुलाचुली गाउँपालिकामा बसेर जनतासँग तपाईँलाई राखेर बहस गर्छु।
ओके, नमस्कार, हजुर, thank you.
नमस्कार।
जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल, मौसम डर्मिकुलको।
क्लासिक टेक, छोयो कि चल्यो।
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.